नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। कोरोनाबाट एकै दिन देशभर 16 जनाको ज्यान गयो, 2500 नयाँ संक्रमित थपिए। गुल्मी जिल्लाका उच्च स्थानमा भारी हिमपात, चिसोका कारण बजारमा चहलपहल घट्यो। फागुन 1 गतेदेखि विद्यालय खोल्ने सरकारको तयारी, विद्यालय खोल्ने वा बन्द गर्ने जिम्मा भने पालिकालाई। र पुलिस र च्यासल बीचको खेल फेरि स्थगित, अब नयाँ मितिअनुसार खेल माघ 26 गते बुधबार हुने।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको कारणबाट देशभर 16 जना संक्रमितको ज्यान गएको छ।
यो सहित कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,794 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 2,526 जनामा संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 11,073 जनाको नमुना परीक्षण गर्दा 2,526 जनामा संक्रमण पुष्टि भएको हो। यसमा व्यक्तिगत रूपमा परीक्षण गरेर इमेल र एसएमएसबाट पठाएको विवरण पनि समावेश रहेको मन्त्रालयले जनाएको छ। यस्तै थप 8,425 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो संक्रमित सहित नेपालमा कोरोनाबाट निको हुनेको संख्या 8,95,886 पुगेको छ। अहिले नेपालमा 56,457 जना कोरोनाका सक्रिय संक्रमित रहेका मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा थप 5,13,051 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 1,51,83,446 जनाले पूर्ण मात्रा खोप र 1,74,95,494 जनाले कम्तीमा पहिलो मात्रामा खोप लगाएका छन्। अतिरिक्त मात्रा खोप लगाउनेको संख्या 5,58,950 पुगेको छ।
बिहिबार रातिदेखि गुल्मीका उच्च पहाडी स्थानहरूमा वर्षासँगै भारी हिमपात भएको छ। रेसुङ्गा, मदाने, सालिमेदह लगायतका उच्च पहाडी स्थानमा हिमपात भएको हो। गत पुस महिनाको 15 गते रेसुङ्गामा व्यापक हिउँ परेको थियो। यस वर्ष रेसुङ्गामा दोस्रो पटक हिउँ परेको छ। शुक्रबार दिनभर पानी परेकाले जिल्लाका उच्च स्थानमा हिउँ परिरहेका छन्। सदरमुकाम तमघासबाट उच्च स्थानमा रहेको रेसुङ्गा डाँडामा हिउँ पर्दा तमघास बजारका स्थानीयले नजिकैबाट हिउँ परेको दृश्य अवलोकन गर्न पाएका छन्। सधैँजसो हरियाली डाँडा देखिने रेसुङ्गामा हिउँ पर्दा मनमोहक दृश्य बनेको छ। यस्तै जिल्लाका सालिमेदह लगायतका उच्च स्थानहरूमा पनि हिउँ परेको छ। 2062 सालको फागुनमा जिल्लाको सदरमुकाम तमघास बजारमै हिमपात भएको थियो। त्यसपछि भने तमघास बजारमा हिमपात भएको छैन। गुल्मी जिल्लाका अन्य उच्च स्थानमा भने जाडो सिजनमा हिमपात हुँदै आएको छ। उच्च स्थानमा हिमपात भएसँगै गुल्मी जिल्लाभर अत्याधिक चिसो महसुस भएको छ। चिसोका कारण बजारमा चहल पहल समेत घटेको छ। वर्षातले कृषकहरूको लगाएका तरकारी, फलफूल लगायत अन्य बालीलाई राहत मिलेको छ। पानी परेका कारण बेमौसमी तरकारी तथा अन्य खेतीबाली लगाएका कृषकहरूले राहतको महसुस गरेका छन्। गुल्मी जिल्लामा थप 36 जनामा कोरोना पुष्टि भएको छ। 93 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणको क्रममा थप 36 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ।
परीक्षणको क्रममा जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा 12 जना, गुल्मी दरबार गाउँपालिकामा 6 जना, चन्द्रकोट गाउँपालिकामा 5 जना, रेसुङ्गा नगरपालिकामा 3 जना, धुरकोट गाउँपालिकामा 3 जना, कालीगण्डकी गाउँपालिकामा 3 जना, सत्यवती गाउँपालिकामा 2 जना, छत्रकोट गाउँपालिकामा 1 जना र इस्मा गाउँपालिकामा 1 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित हुनेहरूमा 19 जना पुरुष र 17 जना महिला रहेका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 571 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा जिल्लामा संक्रमित मध्ये 138 जना डिस्चार्ज भएका छन्। कोरोनाको दोस्रो लहर सुरु भएपछि जिल्लामा हालसम्म 97 जनाले ज्यान गुमाएका छन्।
सरकारले कोभिड-19 संक्रमणको अवस्थालाई हेरेर फागुन 1 गतेदेखि विद्यालय खोल्ने तयारी गरेको छ।
सरकारले आफ्नो क्षेत्रमा रहेको कोरोना संक्रमणको अवस्था हेरेर विद्यालय खोल्ने वा बन्द गर्ने जिम्मा पालिकालाई दिन लागेको छ। आज सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयमा गाउँपालिका महासंघ, प्याप्सन एन्ड प्याप्सन अभिभावक महासंघ, शिक्षा मन्त्रालयका प्रतिनिधि लगायतको छलफलमा सहभागी सबैजनाले पालिकाको निर्णय र निगरानीमा फागुन 1 गते आइतबारदेखि विद्यालय खोल्न सुझाव दिएका थिए। सरकारी अधिकारीहरूले फागुन 1 गतेदेखि विद्यालय खोल्ने गरी तयारी गरेको जानकारी गराएका अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले जानकारी दिनुभयो। आफूहरूले विद्यालय खोल्ने वा बन्द गर्ने सबै अधिकार पालिकालाई दिन माग गरेको पनि उहाँले बताउनुभयो। केही पालिकाहरूले भने विद्यालय खोल्ने निर्णय गरिसकेका छन्। यसअघि कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCC ले माघ महिनासम्म भौतिक रूपमा शैक्षिक संस्थाहरू बन्द गर्न सरकारलाई सिफारिस गरेको थियो। त्यसै अनुसार शैक्षिक संस्थाहरू अहिले बन्द छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, जिप पार्क, उदिनडुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एकपटक हामीलाई सम्झनुहोस्। हामी कहाँ shutter, fancy gate, fancy railing, grill, channel gate, truss लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफ्ले, मोबाइल नम्बर 9857074954 र 9865474954। Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, उदिनडुङ्गा, जिप पार्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। स्वदेशी उत्पादनमा कमी आएसँगै यस वर्षको प्रेम दिवसको अवसरमा 50,000 भन्दा बढी गुलाबका फूल भारतबाट आयात हुने भएका छन्। कोरोना संक्रमणका कारण विगत 2 वर्षदेखि व्यापारीले यस व्यवसायमा थप लगानी नभएको तथा माघको सुरुवातदेखि घाम नलागेका कारण यस वर्ष रातो गुलाब उत्पादनमा कमी आएकोले आयात वृद्धि गर्नुपर्ने भएको हो। प्रेमको प्रतीक मानिने रातो गुलाबको गएको वर्ष 1,80,000 स्टिक बजार माग रहेको थियो भने यस वर्ष बजार माग 50,000 स्टिकले बढी भएको छ। अघिल्लो वर्ष बजार मागको 20% स्वदेशी उत्पादन थियो। अहिले मागको 10% मात्र धान्ने अवस्था रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले जानकारी दिनुभयो। अध्यक्ष तामाङका अनुसार यस वर्ष 2,50,000 स्टिक गुलाब खपत हुने अनुमान गरिएको छ। यस वर्ष 2 करोड रुपैयाँ बराबरको गुलाबको आर्थिक कारोबार हुने गरेको छ। यसरी ल्याइने फूलमध्ये 40% काठमाडौँ उपत्यकामा र अन्य बाँकी देशका मुख्य सहरमा खपत हुन्छ। यस वर्ष उपभोक्ताले गुलाब प्रति स्टिक 80 देखि 100 रुपैयाँसम्म खरिद गर्नुपर्ने बताइएको छ। यो मूल्य विगतभन्दा बढी हो। हरेक वर्ष फेब्रुअरी 14मा प्रणय दिवस भ्यालेन्टाइन डे मनाइँदै आएको छ। नेपालमा वार्षिक रूपमा 1.5 अर्ब फूलको आर्थिक कारोबार हुने गरेको छ। तिहारमा मात्र 7 करोड रुपैयाँको फूलको कारोबार हुँदै आएको छ। त्यसैगरी झण्डै 5 करोड रुपैयाँको फूल वार्षिक रूपमा आयात हुने गरेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल फेरि स्थगित भएको छ।
नवौं चरण अन्तर्गत तय भएको यस खेल खेलाडीमा कोरोना देखिएपछि यसअघि निर्धारित समयमा हुन सकेन। त्यसपछि अखिल नेपाल फुटबल संघ एन्फाले माघ 22 गते शनिबारको लागि तय गरेको थियो, तर एक दिन अघि मात्रै एन्फाले शनिबारको खेल फेरि सारेको जानकारी गराएको छ। दशरथ रङ्गशालाको मैदान भिजेका कारण एन्फाले शनिबारको खेल बुधबारको लागि सारेको जनाएको छ। अब नयाँ मिति अनुसार खेल माघ 26 गते बुधबार दिउँसो 1 बजे दशरथ रङ्गशालामा हुनेछ। यो खेलपछि लिगमा नवौं चरणका खेलहरू सकिनेछन्। यसअघि माघ 2 गतेका लागि तय भएको यो खेल च्यासलका 19 जना खेलाडीमा एकैपटक कोरोना संक्रमण भएपछि स्थगित गरिएको थियो। एन्फाले माघ 28 गते शुक्रबारदेखि दशौं चरणका खेलहरू सुरु गर्ने तयारी गरेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। कोरोनाबाट एकै दिन देशभर 16 जनाको ज्यान गयो, 2500 नयाँ संक्रमित थपिए। गुल्मी जिल्लाका उच्च स्थानमा भारी हिमपात, चिसोका कारण बजारमा चहलपहल घट्यो। फागुन 1 गतेदेखि विद्यालय खोल्ने सरकारको तयारी, विद्यालय खोल्ने वा बन्द गर्ने जिम्मा भने पालिकालाई। र पुलिस र च्यासल बीचको खेल फेरि स्थगित, अब नयाँ मिति अनुसार खेल माघ 26 गते बुधबार हुने। अहिलेलाई बी न्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ, तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।